अहिले तपाईँ नारायणगढ–मुग्लिन सडक खण्डको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले रक क्लाइम्बिङ खेल जस्तै टल्कने ज्याकेट र पहेँलो हेल्मेट लगाएका मजदुर भिरभिरमा देख्नुहुनेछ। के हुँदैछ त अहिले नारायणगढ–मुग्लिन सडक खण्डमा? नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। नारायणगढ–मुग्लिन सडक खण्डमा रक क्लाइम्बिङ खेल जस्तै टल्कने ज्याकेट र पहेँलो हेल्मेट लगाएका मजदुर ठाडे भिरमा चट्टान खोप्दै भिरभिरमा छन्। एक त पहिरो खस्ने जोखिम, त्यसमाथि ठाडे भिरमा चट्टान खोप्नु अत्यन्तै सकसपूर्ण काम हो। मजदुर जोखिम मोलेर दुई सातादेखि पहिरो रोक्नको लागि यसरी क्रियाशील छन्। अहिले मजदुर कतै फलामको डन्डीको भर्याङ स्क्याफोल्डिङमा बसेर काम गरिरहेका छन् त कतै रुखमा बाँधिएको डोरीको अङ्कुशेमा अन्डिएर काममा व्यस्त छन्। कोही जाली बिछ्याउँदै त कोही चट्टानमा रक किल्ला ठोकेर नटबोल्टको काम गरिरहेका छन्। नारायणगढ–मुग्लिन सडक खण्डमा काटिएको भित्ता चट्टाने भिर खोपेर पहिरो रोक्ने प्रयास थालिएको छ। पहिरो जोखिम क्षेत्र ठानेर अहिले सयौं मजदुर चट्टान भिर खोप्न व्यस्त छन्। उक्त कामलाई रक नेटिङ र रक बोल्टिङ भनिन्छ। चट्टान खोप्न यहाँको सडक सवारी साधनका लागि बिहान 11 बजेदेखि 3 बजेसम्म बन्द गरिएको छ। आयोजनाका अनुसार यहाँको विभिन्न ठाउँ ठाउँमा काम जारी रहेको छ। गाईघाट, भोरले घुमाउरे, भालुवा ढुङ्गा, जलबिरे, 4 किलो, तोपे खोला र काली खोलामा पहिरो रोक्न मजदुर खटिएका छन्। सबैभन्दा ठुलो पहिरोको जोखिम 4 किलो र तोपे खोलामा छ। पहिरो रोक्ने कामका लागि ब्रजगुरु, छिमसगर माथा र न्यू टेक्निकलको जोइन्ट भेन्चरमा काम गरिरहेको छ। 6 महिनाका लागि यिनीहरूले 14 करोडमा ठेक्का लिएको छ। विश्व ब्याङ्कको बजेटबाट बचेको पैसाले यहाँको विभिन्न क्षेत्रको 4वटा पुल र रक नेटिङको काम गरिएको हो। यस कामको लागि अहिले 104 जना मजदुर चट्टान खोपेर पहिरो रोक्ने काममा खटिएका छन्। पहिलो चरणमा खस्न लागेको चट्टान र माटो निकालिन्छ। त्यसपछि चट्टान खोपेर ड्रिल गरी रड किला गाडिन्छ। आयोजनाका अनुसार सबै क्षेत्रको रडमा जाली राखेर नट कसिनेछ। चट्टाने भिरको उचाइ 105 मिटरसम्मको रहेको आयोजना बताउँछ। तोपे खोलामा 105 मिटर उचाइ र 60 मिटर लम्बाइमा काम भइरहेको छ। एउटा बोरामा आलु हाले जस्तै गरी चट्टानलाई मोर्ने गरिन्छ, जसका कारण चट्टान तल खस्न पाउँदैन र अन्तत त्यहीँ जाम हुन्छ। माथिल्लो क्षेत्रको ढुङ्गामा पनि यसरी नै रड लगाइन्छ। एक अर्कामा तार जेलेर राखिन्छ। तलबाट पहिरो खस्न थाल्यो भने माथिको ढुङ्गा पहिरो खस्न दिँदैन। यदि खसिहाल्यो भने पनि जालीमा अड्किएर बस्छ। ठुलो पहिरो आए बिस्तारै खस्ने भएकाले मानवीय जोखिम कम हुन्छ। कतिपय पहिरो झुन्डिएर बसेको हुन्छ। यस समय निकालेर यसलाई फ्याँक्न सकिन्छ। यो प्रविधि अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुन्थ्यो, तर उक्त आयोजनाले प्रयोग गरेकाले विगतको अनुभवमा जोखिम कम भएको छ। नारायणघाट–मुग्लिन सडक निर्माण स्तरोन्नतिको काम 2072 सालको सुरुवात थालिएको थियो। कुल रु 2 अर्ब 90 करोडको ठेक्का सम्झौता थियो। 15 महिनामा ढिला गरी आयोजना 2075 सालमा सम्पन्न भएको थियो। आयोजनाको सबै गरेर कुल बजेट भने 3 करोड 90 लाख डलरको हो भने यो सडक एसियाली मापदण्डको रहेको छ। सडकको कुल लम्बाइ 34 किलोमिटरको हो। सडक चौडाइ बढीमा 11 र कम्तीमा 9 मिटरको बनाइएको छ। उक्त सडक एसियाली मापदण्डको बनेको छ। अहिले यहाँ यात्रा गर्ने यात्रु र चालक सहज महसुस गर्छन्। नारायणघाट–मुग्लिन सडकको 34 किलोमिटर क्षेत्रलाई 3 खण्डमा छुट्याएर नेपाल र भारतका 6वटा निर्माण कम्पनीले सडक चौडा पार्ने काम गरेका थिए। विक्रम सम्वत 2036मा नारायणघाट गोर्खा सडकका रूपमा उक्त सडक निर्माण भएको थियो। साँघुरो भएपछि नेपाल भारत व्यापार आयोजना अन्तर्गत सडक विस्तारको काम 2072बाट थालिएको थियो। भारतबाट यही सडक भएर 80% सामान आयात हुने गर्दछ। राजधानी काठमाडौँलाई मुलुकको पूर्वी र पश्चिमी भागसम्म उक्त सडकले जोड्दछ। चितवन प्रहरीका अनुसार उक्त सडक भएर दैनिक 10,000 गाडी गुड्छन्।